रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा पक्ष विपक्षमा बहस सकियो। संविधानको धारा 76(5) संसदको स्थायित्वका लागि हो कि प्रधानमन्त्री नियुक्तिका लागि मात्रै हो भनी प्रधान न्यायाधीश राणाको प्रश्न। विश्वासको मत परीक्षण गर्ने अधिकार राष्ट्रपतिलाई नभएको वरिष्ठ अधिवक्ता थापाको तर्क। 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाले निर्माण सुरु भएको 11 वर्षपछि उत्पादन थाल्यो। प्रधानमन्त्री ओलीले आज औपचारिक उद्घाटन गर्दै। कोरोना संक्रमण बढ्दै गएपछि इन्डोनेसियामा अक्सिजनको चरम अभाव, उत्पादन बढाउन उत्पादक कम्पनीहरूलाई सरकारको आग्रह। र टोकियो ओलम्पिकमा सहभागी हुन पौडीका एलेक्स शाह जापान प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानको धारा 76 को उपधारा 5 संसदको स्थायित्वका लागि हो कि प्रधानमन्त्रीको नियुक्तिका लागि मात्रै हो भनी रिट निवेदक 146 सांसदका कानून व्यवसायीलाई प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईका क्रममा प्रत्युत्तर दिन आएका वरिष्ठ अधिवक्ता हरिहर दाहाललाई प्रधान न्यायाधीश जबराले यस्तो प्रश्न गर्नुभएको हो। प्रधान न्यायाधीश जबराले सोध्नुभयो, संविधानको धारा 76(5) को व्यवस्था संसदको स्थायित्वका लागि हो कि प्रधानमन्त्री नियुक्तिका लागि मात्र हो? संसद आफ्नो आयुसम्म चलोस् भन्ने प्रयोजनका लागि हो कि? देउवाको नेतृत्वमा सर्वोच्चमा दायर गरिएको रिट निवेदनबाट संसदले बाँकी कार्यकाल पूरा गर्छ त भन्ने चासो पनि उहाँले देखाउनु भएको थियो। वरिष्ठ अधिवक्ता दाहालले संसद बचाउनका लागि नै रिट निवेदन लिएर सर्वोच्चमा आएको जवाब दिनुभयो। संसदले सरकार दिने अवस्थासम्म विघटन हुन नहुने उहाँको तर्क थियो। प्रधान न्यायाधीश जबराले अर्को प्रश्नमा एमाले बाहेकको सरकार बन्ने अवस्थाबारे प्रश्न गर्नुभएको थियो। उहाँले भन्नुभयो, पहिलोपटक विघटन हुँदा फागुन 11 गते एमालेको विकल्पमा सरकार बन्ने सम्भावना छ भनेर फैसला गरेको थियो, तर अहिले त एमाले बाहेक सरकार बन्ने अवस्था त देखिएन होइन। दाहालले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार संसदले दिन सक्ने तर्क गर्नुभयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको रोडम्याप संसदलाई जसरी पनि विघटन गर्ने रहेको र त्यसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रश्नरहित सहयोग गरिरहेको दाहालले बताउनुभयो।
वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री दावी गर्ने व्यक्तिले संसदमा गएर विश्वासको मत प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने अधिकार राष्ट्रपतिलाई नभएको बताउनु भएको छ। उहाँले राष्ट्रपतिले संविधानले दिएको नदिएको अधिकार प्रयोग गरेको बताउनुभयो। सर्वोच्चमा प्रत्युत्तर बहसका क्रममा थापाले विश्वासको मत परीक्षण गर्ने अधिकार राष्ट्रपतिलाई नभएको र साथै संसदले विश्वास दिएको कुरा अस्वीकार गर्नुभयो। संसदलाई मार्न नहुने भन्दै वरिष्ठ अधिवक्ता थापाले संसदलाई आफै कार्यकाल सम्पन्न हुन दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन मुद्दामा पक्ष र विपक्षको बहस सकिएको छ। रिट निवेदकका कानून व्यवसायीले प्रत्युत्तर बहस सकेसम्म मुद्दाको बहस सकिएको छ। सो मुद्दामा अब एमिकस क्युरीले राय व्यक्त गर्न बाँकी छ। 4 जना एमिकस क्युरीका लागि 2 घण्टाको समय निर्धारण गरिएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा असार 9 गतेदेखि संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। शेरबहादुर देउवासहित 146 सांसदहरूको निवेदनमा सुनवाई भइरहेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल समूहका 23 सांसदलाई हस्ताक्षर फिर्ता लिन दिएको समय अवधि आज सकिँदैछ। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता गर्न ओलीले दिएको अल्टिमेटम आज साँझ 5 बजे सकिँदैछ। गत शुक्रबार बसेको ओली पक्षीय केन्द्रीय समिति बैठक मार्फत अध्यक्ष ओलीले आज साँझ 5 बजेसम्मको अल्टिमेटम दिँदै त्यो बेलासम्म हस्ताक्षर फिर्ता नलिए उनीहरू एमाले नै नरहने चेतावनी दिनुभएको थियो। ओलीको अल्टिमेटममा माधव पक्षले हस्ताक्षर फिर्ता नगर्ने जवाफ दिइसकेको छ। यसले एमाले भित्रको विवाद थप जटिल र नयाँ मोडमा प्रवेश गर्ने निश्चित प्राय भइसकेको छ। यसबीचमा पार्टी एकताको सन्देश दिन भन्दै दोस्रो तहका नेताहरूले ओली र नेपालको संयुक्त हस्ताक्षर सहितको विज्ञप्ति निकाल्न गरेको प्रयास समेत असफल भएको छ। सर्वोच्च अदालतको फैसला आउने सम्मुखमा ओली पक्षबाट संयुक्त विज्ञप्तिका लागि भएको प्रयासलाई नेपाल पक्षले शंकाको दृष्टिले हेरेको छ। हिजो बिहान ओली पक्षका नेताहरू विष्णु पौडेल, सुभाष नेमाङ र शङ्कर पोखरेल नेता नेपाल निवास कोटेश्वर पुगेर गरेको छलफलले पनि सार्थकता पाउन सकेन।
निर्माण सुरु भएको 11 वर्षपछि बहुचर्चित 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाले उत्पादन थालेको छ। पहिलो युनिटबाट 76 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएसँगै स्वदेशी लगानीको तामाकोशीले औपचारिक रूपमा विद्युत उत्पादन सुरु गरेको हो। आयोजनाले 220 र 132 केबी देवीटार सबस्टेशनबाट पहिलो युनिटको 76 मेगावाट उत्पादन राष्ट्रिय प्रसारण लाइनमा पठाएको आयोजनाका प्रवक्ता गणेश न्यौपानेले जानकारी दिनुभयो। एक सातापछि पुनः दोस्रो युनिटबाट थप 76 मेगावाट विद्युत उत्पादन हुने उहाँले जानकारी दिनुभयो। 456 मेगावाट जडित क्षमता भएको आयोजनामा कुल 6वटा विद्युत उत्पादन युनिट छन्। यो आयोजना पूर्ण रूपमा सञ्चालनमा आएसँगै बर्खायाममा नेपाल विद्युतमा आत्मनिर्भर बन्ने विद्युत प्राधिकरणले जनाएको छ। नेपालका आन्तरिक जलविद्युत आयोजना पूर्ण रूपमा सञ्चालन हुने वर्षायाममा पनि नेपाल विद्युत प्राधिकरणले भारतबाट करिब 200 मेगावाट विद्युत आयात गरिरहेको छ। माथिल्लो तामाकोशी आयोजनाका दुईवटा युनिटबाट उत्पादन हुने विद्युत नेपालको आन्तरिक खपतका लागि उपयोग हुने प्राधिकरणले जनाएको छ। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत भारत निर्यात गर्ने प्राधिकरणको तयारी छ, तर यसका लागि प्राधिकरणले हालसम्म भारतीय पक्षबाट अनुमति पाइन सकेको प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोशीको प्रधानमन्त्री केपी शर्मा ओलीले आज अपराह्न औपचारिक उद्घाटन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले बालुवाटार स्थित निवासबाटै स्विच थिचेर भर्चुअल रूपमा आयोजनाको उद्घाटन गर्ने प्रवक्ता न्यौपानेले जानकारी दिनुभयो। असारसम्ममा कम्तीमा 3वटा युनिटबाट 228 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। आयोजनाबाट वार्षिक 2 अर्ब 28 करोड युनिट बिजुली उत्पादन हुनेछ। आयोजनाले बिजुली बिक्रीबाट वार्षिक 9 अर्ब रुपैयाँ आम्दानी गर्नेछ। 35 अर्ब 33 करोडमा निर्माण सकिने भनिएको आयोजनाको लागत बढेर 85 अर्ब पुग्ने अनुमान गरिएको छ।
प्रत्येक असार मसान्तभित्र आगामी आर्थिक वर्षको बजेट पास भइसक्नुपर्ने कानुनी व्यवस्था भए पनि 72वटा स्थानीय तहले त्यसबारे छलफल समेत गरेका छैनन्। कार्यपालिकामा पेश भएपछि कम्तीमा 20 दिन बजेटबारे छलफल हुनुपर्ने प्रावधान छ, जसका लागि प्रत्येक असारको 10 गतेभित्र सभामा पेश गर्नुपर्ने हुन्छ। हालसम्म 753 मध्ये 681वटा स्थानीय तहले मात्र कार्यपालिकामा बजेट पेश गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। 293 नगरपालिका मध्ये 29 तथा 460 गाउँपालिका मध्ये 43वटाले सभामा बजेट पेश गर्न बाँकी छ। सबैभन्दा धेरै प्रदेश 2 मा 31वटा स्थानीय तहले बजेट नल्याएको मन्त्रालयको तथ्याङ्क छ। नगर तथा गाउँपालिकाका प्रमुखले कार्यपालिकामा पर्याप्त छलफल नचलाएकाले नगरसभामा बजेट ल्याउन नदिएको सम्बन्धित तहका विपक्षी दलका जनप्रतिनिधिहरूले आरोप लगाएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जनले मेयर चिरीबाबु महर्जनले प्रशस्तै गैरकानूनी क्रियाकलाप गरेको, एक वर्षदेखि कार्यपालिका नबोलाएको लगायतका व्यथिति गरेको आरोप लगाउनुभयो। कानूनमा नभएको प्रावधान खडा गरेर वरिष्ठ नगर प्रहरी निरीक्षक नियुक्त गरेको लगायतका अनियमितता महानगरपालिकामा भएको उहाँको भनाइ छ। असार मसान्तसम्ममा बजेट पास नभएमा कारबाही सम्बन्धीका बुँदा स्थानीय तह सञ्चालन ऐनमा उल्लेख छैन। सोही कारण पनि केही स्थानीय तहमा विकृति मौलाएको संघीयताका जानकारहरू बताउँछन्।
बागमती प्रदेशसभाको बैठक स्थगित गरिएको छ। दिउँसोको लागि आह्वान गरिएको भए पनि करिब 50 मिनट ढिलो गरी बसेको बैठकमा प्रतिपक्षी दलहरूले अवरोध सिर्जना गरेसँगै स्थगित गरिएको हो। बैठक सुरु भए लगत्तै विपक्षी दलका सांसदहरूले उभिएर विरोध जनाएसँगै सभामुख सानुकुमार श्रेष्ठले अर्को सूचना नभएसम्मका लागि प्रदेशसभाको बैठक स्थगित गर्नुभएको हो। बैठकको सुरुवातमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमघट्टेलले सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटप्रति असहमति प्रकट गर्नुभएको थियो।
बर्दियामा बाघको आक्रमणबाट फेरि एकजनाको मृत्यु भएको छ। झेक्रा काट्न जंगल गएका मधुवन नगरपालिका 3 भगैरियाका 67 वर्षीय चित्रबहादुर खत्रीको बाघको आक्रमणबाट मृत्यु भएको हो। हिजो जंगल गएका खत्रीको शव बाघले आक्रमण गरी मारेको अवस्थामा आज बिहान सम्झना सामुदायिक वनमा फेला परेको भगरैया स्थित सशस्त्र प्रहरी निरीक्षक अस्मिन थापा मगरले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा कोभिड-19को संक्रमण तीव्र हुँदा अक्सिजनको चरम अभाव सुरु भएको छ। इन्डोनेसिया सरकारले अक्सिजन उत्पादकहरूलाई स्वास्थ्य प्राथमिकताका आधारमा उत्पादन बढाउन समेत अपील गरेको छ। अस्पतालहरूमा अक्सिजनको कमीका कारण 63 जना बिरामीको मृत्यु भएको थियो। दैनिक 25,000 नयाँ संक्रमण पुष्टि भइसकेको इन्डोनेसियामा स्वास्थ्य सेवा धराशायी बन्ने अवस्थामा पुगेको छ। दक्षिण पूर्वी एसियामा सबैभन्दा बढी संक्रमण देखिएको इन्डोनेसियामा 23 लाखमा संक्रमण पुष्टि भइसकेको छ। 60,000को हालसम्म मृत्यु भइसकेको बीबीसीले उल्लेख गरेको छ। राजधानी जकार्तामा नै संक्रमण सबैभन्दा बढी छ। यात्रा प्रतिबन्ध खुकुलो बनाइएसँगै इन्डोनेसियामा संक्रमण भत्तै बढेको हो।
फिलिपिन्समा भएको सैन्य विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 50 पुगेको छ। 96 जना सवार विमान सुलु प्रान्तको जोलो विमानस्थलमा अवतरणका क्रममा धावन मार्गमा चिप्लिएर दुर्घटना भएको थियो। जहाजमा सवार अधिकांश सैनिक रहेको बीबीसीले जनाएको छ। ती सैनिकलाई अबु सयाफ नाम सशस्त्र इस्लामिक लडाकु विरुद्धको लडाईँका लागि त्यहाँ पठाइएको थियो। दुर्घटनामा विमानस्थल आसपासमा रहेका 3 सर्वसाधारणको समेत मृत्यु भएको छ। दुर्घटनास्थलमा केही घर रुखमा समेत आगलागी भएको थियो।
अब खेल प्रसङ्ग। टोकियो ओलम्पिकमा सहभागी हुन पौडीका एलेक्स शाह आज जापान गएका छन्। जुलाई 23बाट सुरु हुने ओलम्पिकका लागि यस वर्ष जापान जाने उनी पहिलो नेपाली खेलाडी हुन्। उनीसँगै प्रशिक्षक शङ्कर कार्की पनि जापान प्रस्थान गरेको नेपाल ओलम्पिक कमिटिले जनाएको छ। कमिटिका अनुसार पौडीकै गौरीका सिंह पनि बेलायतबाटै जापान आउनेछन्। टोकियो ओलम्पिकमा पौडीबाट एलेक्स र गौरीकाले नेपालको प्रतिनिधित्व गर्नेछन्। जापान पुगेपछि पौडी टोलीले टोकुसिमामा विशेष तयारी गर्नेछन्। ओलम्पिक कमिटिले यसअघि नै टोकुसिमा प्रान्तसँग सम्झौता गरिसकेको छ। नेपाली पौडी टोली जुलाई 20मा ओलम्पिक भिलेजमा सम्मिलित हुनेछन्। टोकियो ओलम्पिकमा एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्टले पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। ओलम्पिक अगस्त 8सम्म हुनेछ।
विम्बल्डन टेनिसमा पुरुष र महिला एकलतर्फका प्री क्वार्टर फाइनलका खेल आज हुँदैछन्। आज महिला एकलतर्फकी विश्व नम्बर 1 यास्ली बार्टी र विश्व वरीयतामा 14 नम्बरमा रहेकी बार्बोरा केरिचिकोभाबीच प्रतिस्पर्धा हुनेछ। यसैगरी विश्व नम्बर 2 अरिना साबालेन्का र 18 नम्बरकी एलिना रिबाकिनाले खेल्नेछन्। अन्तिम 8मा पुग्न पुरुष एकलतर्फ विश्व नम्बर 2 दानिल मेदभेदेव र 14 नम्बरका हुर्बेत हुकाजले प्रतिस्पर्धा गर्नेछन्। विश्व नम्बर 1 नोभाक जोकोभिचले 17 नम्बरका क्रिस्चियन गारिनसँग खेल्नेछन्।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।